शान्ति। आज मिति 2081 साल जेठ 14 गते सोमबार, तदनुसार 27 मे 2024। शिव बाबाको अनमोल महावाक्य। मीठे बच्चे, यादमा रहेर भोजन बनायौ भने भोजन गर्नेको हृदय शुद्ध हुन्छ। तिमी ब्राह्मणहरूको भोजन धेरै शुद्ध हुनुपर्छ। यादमा रहेर भोजन बनायौ भने भोजन गर्नेको हृदय शुद्ध हुन्छ। तिमी ब्राह्मणहरूको भोजन धेरै शुद्ध हुनुपर्छ। प्रश्न, सत्ययुगमा तिम्रो द्वारमा कहिल्यै काल आउँदैन, किन? उत्तर, किनकि सङ्गममा तिमी बच्चाहरूले बाबाद्वारा जीवन छँदै मर्न सिकेका छौ। जो अहिले जीवन छँदै मर्छन् उनीहरूको द्वारमा कहिल्यै काल आउन सक्दैन। तिमी यहाँ आएका छौ मर्न सिक्न। सत्ययुग हो अमरलोक, त्यहाँ कालले कसैलाई खाँदैन। रावण राज्य हो मृत्युलोक, त्यसैले यहाँ सबैको अकालमा मृत्यु भइरहन्छ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले प्रदर्शनी हेरेर आएपछि बुद्धिमा त्यही याद हुनुपर्छ, हामी कसरी शूद्र थियौँ, अहिले ब्राह्मण बनेका छौँ, फेरि सूर्यवंशी चन्द्रवंशी देवता बन्नेछौँ। यो सङ्गम युगी मोडल नमुना प्रदर्शनीमा राख्नुपर्छ। कलियुग र सत्ययुगको बीचमा अहिले सङ्गम युग छ, त्यसैले सङ्गम युगी मोडल बीचमा होस्। त्यसमा 15-20 श्वेत वस्त्रधारीलाई तपस्यामा बसाउनु पर्छ। जसरी सूर्यवंशी देखाउँछौ त्यसै गरी चन्द्रवंशी पनि देखाउनु पर्छ। यस्तो बनाउनु पर्छ जसले गर्दा मनुष्यले बुझुन्, यी तपस्या गरेर यस्तो बन्छन्। जस्तै तिम्रा सुरुका चित्रहरू पनि छन्, साधारण तपस्याका र भविष्य रजाई पदका। त्यस्तै यी पनि बनाउनु पर्छ। तिमीले सम्झाउन सक्छौ, यिनीहरू पनि त्यस्तै बन्छन्। देखाउन पनि एकुरेट देखाउनु पर्छ। हामी ब्रह्मकुमार कुमारीहरू राजयोग सिकेर यस्तो बन्छौँ, त्यसैले सङ्गम पनि देखाउनु पर्छ। तिमी बच्चाहरूले देखेर आएपछि सारा दिन त्यो ज्ञान बुद्धिमा रहनु पर्छ। तब ज्ञान सागरका बच्चा तिमीहरू मास्टर ज्ञानसागर कहलाउन सक्छौ। यदि ज्ञान नै बुद्धिमा रहेन भने ज्ञान सागर कहाँ भनिन्छ र? सारा दिन बुद्धि यसमा नै लागिरह्यो भने बन्धन पनि टुट्ने छ। हामी अहिले ब्राह्मण हौँ, फेरि देवता बन्छौँ। यदि राम्रोसँग पुरुषार्थ गरेनौँ भने क्षत्रिय कुलमा जान्छौँ, वैकुण्ठ देख्न पनि सक्दैनौँ। त्यस मुख्य त हो नै वैकुण्ठ, वन्डर अफ वर्ल्ड, विश्वको आश्चर्य सत्ययुगलाई भनिन्छ। त्यसैले पुरुषार्थ गर्नुपर्छ। तिम्रा दुवै चित्र हुनुपर्छ। त्यो रङ्गीन ड्रेस वा गहनाहरू आदिले सजाइएको र यो तपस्याको। त्यसो हुँदा उनीहरूले बुझ्छन्, यिनै सूक्ष्म वतनमा बसेका होलान्। वस्त्र परिवर्तन गर्न सकिन्छ, तर अनुहार परिवर्तन गर्न सकिँदैन। त्यो भयो अपवित्र प्रवृत्ति मार्ग, जसबाट सम्झिउन् यिनले स्थापना गरिरहेका छन्।
यिनै फेरि त्यस्ता बन्छन्। जसले मेहनत गर्छ उसैले पाउँछ। ब्राह्मण बन्नेहरू त धेरै छन् नि। अहिले तिमीहरू थोरै छौ, दिन प्रतिदिन वृद्धि भइरहने छ। सारा सृष्टि चक्र कसरी फिर्छ? तिम्रो बुद्धिमा छ, हामीले तपस्या गरिरहेका छौँ, फेरि यस्तो बन्ने छौँ। यसलाई नै स्वदर्शन चक्रधारी भएर बस्नु भनिन्छ, किनकि बुद्धिमा त सारा ज्ञान छ। हामी के थियौँ, अब फेरि के बन्छौँ? विद्यार्थीले शिक्षकलाई त अवश्य याद गर्छन् नि। तिमीहरूले पनि बाबालाई याद गर्नुपर्छ। यादको यात्राबाट नै पाप कटिन्छ। आत्मा पवित्र भएर गएपछि फेरि शरीर पनि पवित्र मिल्छ। जो शूद्रबाट ब्राह्मण बन्छन् उनीहरू नै फेरि देवता बन्छन्। यसको मोडेल जति ठूलो भयो त्यति राम्रो, किनकि लेख्नु पनि पर्छ, सङ्गमयुगी पुरुषोत्तम बन्ने ब्राह्मण। अहिले तिमीहरूलाई बाबा बसेर पढाउनुहुन्छ। माथि शिव बाबाको चित्र पनि छ, जसले तिमीलाई पढाउनुहुन्छ। तिमी यस्तो बन्छौ। यी ब्रह्मा पनि तिम्रो साथमा छन्। उनी पनि श्वेत वस्त्रधारी विद्यार्थी हुन्। मनुष्यले त राम राज्यलाई पनि मान्दैनन्। गायन पनि छ, राम राजा राम प्रजा। सत्ययुगमा त धर्मको राज्य हुन्छ नै, तर त्रेतामा क्षत्रियको ग्लानि गरिदिएका छन्, सूर्यवंशीको ग्लानि गरेका छैनन्। त्यसैले यो पनि लेख्नुपर्छ, राम राजा राम प्रजा। यो धर्मको उपकार हो। त्यो पनि आधा स्वर्ग हो, किनकि 14 कला हुन्छ नि। त्यहाँ यस्तो ग्लानिको कुरा हुँदैन। उनीहरूलाई स्पष्ट गरिदेऊ, हामी के बनिरहेका छौँ। हामीले नै आफ्नो लागि स्वराज्य स्थापना गरिरहेका छौँ। विश्वमा शान्तिको एक स्वराज्य जुन सबैले माग्छन्, त्यो हामीले स्थापना गरिरहेका छौँ। बाबाले प्रदर्शनी आदि हेर्नुभयो भने विचार चलिरहन्छ। तिमी बच्चाहरू घर गएपछि यी सबै कुरा भुल्छौ, तर यी सबै बुद्धिमा याद रहनुपर्छ। यस्तो होइन प्रदर्शनीबाट बाहिर निस्कियो अनि खेल खलास। जुन राम्रा राम्रा पुरुषार्थी बच्चाहरू छन् उनीहरूको बुद्धिमा आउनुपर्छ। बाबालाई फुरिरहन्छ नि। बुद्धिमा सारा ज्ञान रह्यो भने बाबाको याद पनि रहन्छ, उन्नति भइरहन्छ। यदि सतोप्रधान बनेनौ भने सत्ययुगमा आउँदैनौ। त्यसैले आफूलाई यादको यात्रामा पक्का राख्नु छ। तिमी राजयोगी हौ, तिम्रा लामा जटा छन्। महिमा सारा तिमी माताहरूको हो। जटा पनि प्राकृतिक हो। राजयोगी र राजयोगिनी यो सच्चा सच्चा तपस्याको रूप देखाउँछन्। यी सबै बुझ्ने कुरा हुन्। बाबा भन्नुहुन्छ, देहका सबै धर्म छोडेर आफूलाई आत्मा निश्चय गर, बाँकी सबै देहका सम्बन्ध आदिलाई भुल्दै जाऊ। एक बाबालाई याद गर, उहाँले तिमीलाई धेरै मालदार बनाउनुहुन्छ। जीवन छँदै मर। बाबा आएर जीवन छँदै मर्न सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म कालहरूको काल हुँ, तिमीलाई यसरी मर्न सिकाउँछु जसले गर्दा तिम्रो द्वारमा कहिल्यै काल आउन सक्दैन। त्यहाँ त रावण राज्य नै हुँदैन। सत्ययुगमा कहिल्यै कालले खाँदैन। त्यसलाई अमरपुरी भनिन्छ। बाबाले तिमीहरूलाई अमरपुरीको मालिक बनाउनुहुन्छ। यो हो मृत्युलोक, त्यो हो अमरपुरी। यो हो राजयोग। तिमीले लेख, प्राचीन भारतवर्षको राजयोग फेरि सिकाइन्छ। जसले प्रदर्शनी आदि हेर्छन् उनीहरूले विचार गर्नुपर्छ, यसमा अरू के गरौँ जसबाट मनुष्यले एक्युरेट बुझुन्। यसमा ज्ञानको धेरै प्र्याक्टिकल व्याख्या छ। यथा राजा रानी तथा प्रजा त यसमा आइहाल्छन्। बाबाले कति स्पष्ट पारेर सम्झाउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। मुख्य जोड यसमा लगाउनु छ। विश्वमा पवित्रता, सुख, शान्ति कसरी स्थापना भइरहेको छ, आएर बुझ्नुहोस्। तिमीले आफ्नो लागि गर्छौ। जति मेहनत गर्छौ त्यति उच्च पद मिल्छ, त्यो पनि नम्बरवार। यो पनि देखाऊ नम्बरवार कसरी कसरी बन्छन्। प्रजा पनि देखाऊ। अनि धनवान प्रजा, सेकेन्ड ग्रेड, थर्ड ग्रेड प्रजा पनि देखाऊ। यस्तो एकुरेट बनाऊ जसले गर्दा राम्रोसँग बुझुन्। मेहनत त गर्नु नै छ, थोरै समय बाँकी छ। ज्ञान हो नै तिम्रो लागि। तिमीले प्रदर्शनीमा यसरी सम्झाऊ जसद्वारा मनुष्यले बुझुन्। हामीले एक बाबाको नै याद गर्नु छ, अनि मात्रै हामी यस्तो बन्न सक्छौँ, नत्र भक्ति मार्गमा आउँछौँ। तिमी महारथी बच्चाहरू हौ, त्यसैले तिम्रो बुद्धि चल्छ। पुरुषहरू पनि राम्रा राम्रा छन्, नम्बर वान त छन्। जगदीश जसले पत्रिका बनाउँछन्, बृजमोहनलाई पनि लेख्ने राम्रो सोख छ। सायद तेस्रो पनि कोही निस्कन्छ। दिन प्रतिदिन हर एक कुरा तिमीले स्पष्ट गर्दै जान्छौ। बाबा ज्ञानको सागर, उहाँ परम आत्मामा त ज्ञान भरिएको छ नि। जस्तै गीत सुन्छौ, सारा रेकर्ड भरिएको छ। यो पनि यस्तै हो। बाबाको पासमा जुन माल छ त्यो ड्रामा अनुसार मिलिरहने छ। यो कुरा बच्चाहरूको बुद्धिमा चल्नुपर्छ। कुनै कामकाज गरे पनि, हातले भोजन बनाए पनि बुद्धि शिव बाबासँग होस्। ब्रह्म भोजन पनि पवित्र हुनुपर्छ। ब्रह्म भोजन सो ब्राह्मणको भोजन। ब्राह्मणले जति योगमा रहेर बनाउँछन् त्यति त्यो भोजनमा तागत आउँछ। गायन छ, देवताहरूले पनि ब्रह्म भोजनको धेरै महिमा गर्छन्, जसबाट हृदय शुद्ध हुन्छ। त्यसैले ब्राह्मण पनि त्यस्तै हुनुपर्छ। अहिले छैनन्। अहिले यदि त्यस्तो हुने हो भने तिम्रो धेरै वृद्धि हुँदै जाने थियो, तर ड्रामा अनुसार बिस्तारै बिस्तारै वृद्धि हुनु छ। यस्ता पनि ब्राह्मण निस्कने छन् जसले भन्छन्, मैले बाबाको यादमा रहेर भोजन बनाउँछु, बाबाले चुनौती दिनुहुन्छ नि। यस्तो ब्राह्मण होस् जसले पुरा योगमा रहेर भोजन बनाओस्। भोजन पवित्र हुनुपर्छ। भोजनमा धेरै कुरा आधारित छ। बाहिर बच्चाहरूलाई मिल्दैन, त्यसैले यहाँ आउँछन्। बच्चाहरू त भोजनद्वारा पनि रिफ्रेस अर्थात् ताजा हुन्छन्। योगी त ज्ञानी पनि हुन्छन्, त्यसैले उनीहरूलाई सेवामा पनि पठाइदिन्छु। धेरै भए भने यहाँ पनि यस्तो ब्राह्मणहरूलाई राखिदिनेछु, नत्र महारथीहरू भोजन बनाउनेमा पनि हुनुपर्छ।
जसले योगयुक्त खाना बनाउन् देवताहरूले पनि सम्झन्छन्, हामी पनि ब्रह्मभोजन खाएर देवता बनेका हौँ। त्यसैले रुचिले तिम्रो साथमा मिल्नको लागि आउँछन्। कसरी तिमीहरूसँग मिल्छन्? यो पनि ड्रामामा युक्ति छ। सूक्ष्म वतनमा उनीहरू र यिनीहरू मिल्छन्। यो पनि वन्डरफुल साक्षात्कार छ, वन्डरफुल ज्ञान छ नि। त्यसैले साक्षात्कार पनि वन्डरफुल छ, अर्थ सहित। भक्ति मार्गमा साक्षात्कार त धेरै मेहनतले हुन्छ। नवधा भक्ति गर्छन् केवल साक्षात्कारको लागि। सम्झन्छन् साक्षात्कार भयो भने हामी मुक्त हुनेछौँ। यस पढाइबाट यिनी यस्तो बनेका हुन्, यो उनीहरूलाई कहाँ थाहा छ र? यी सूर्यवंशी चन्द्रवंशी यस पढाइबाट बनेका हुन्। बाँकी जुन यतिका अनेक चित्र बनाएका छन्, यस्तो त कोही पनि छैनन्। त्यो सबै भक्ति मार्गको विस्तार हो। धेरै ठूलो कारोबार छ। अब ज्ञान र भक्तिको रहस्य तिमीले बुझ्न सक्छौ। यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ रुहानी पिता। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। कल्प कल्प पुरानो दुनियाँलाई नयाँ दुनियाँ बनाउनुहुन्छ। राजयोग सिकाउनु बाबाको नै काम हो, तर केवल गीतामा नाम परिवर्तन गरिदिएका छन्। बाबा सम्झाउनुहुन्छ, यो पनि कल्प कल्पको खेल हो। हामी घरबाट यहाँ आउँछौँ पाठ खेल्न। वृक्षतर्फ पनि वृद्धि चल्नुपर्छ। कसलाई कसरी सम्झाउँ? भन्छन् के हामी स्वर्गमा आउँदैनौँ? भन, तपाईहरूको धर्मस्थापक त स्वर्गमा आउनुहुन्न। जब उहाँहरू स्वर्गमा आउनुहुन्न हुन्छ तब तपाई पनि आउनुहुन्छ। हरेक धर्मको आफ्नो समयमा पाठ छ। यो भेराइटी धर्मको नाटक बनेको छ। यो बनी बनाऊ खेल हो। यसमा केही भन्ने आवश्यकता छैन। मुख्य धर्महरू देखाइएको छ। यो त बच्चाहरूले जान्दछौ। यी चित्र पनि कुनै नयाँ होइनन्। कल्प कल्प यस्तै हुबहु चल्दै आउँछ। विघ्न पनि अनेक प्रकारका पर्छन्। लडाईँ झगडाका पनि विघ्न पर्छन्। बच्चाहरूलाई कति युक्तिसँग सम्झाइन्छ। भन, भगवानुवाच छ नि, काम महाशत्रु हो। अब यो कलियुगी दुनियाँ विनाश हुनु छ। देवता धर्म स्थापना भइरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी पवित्र बन, कामलाई जित। यसमा नै झगडा हुन्छ। तिमीले ठुला मानिसलाई सम्झाउँछौ, गभर्नर नाम सुनेर सबै आउँछन्। त्यसैले युक्ति रचिन्छ। हुन सक्छ उनीहरूमध्ये कसैले राम्ररी बुझ्न सक्छन्। ठुलाको नाम सुनेर धेरै आउँछन्। कोही ठुला बडा पनि आउन सक्छन्। धेरै मुस्किल त छ। बाबा कति लेख्नुहुन्छ, प्यारा बच्चाहरू, जसबाट उद्घाटन गराउनु छ उसलाई अवश्य सम्झाऊ। यसरी मनुष्यबाट देवता बन्न सक्नुहुन्छ। विश्वमा शान्ति हुन सक्छ। स्वर्गमा नै विश्वमा शान्ति र सुख थियो। यस्तो भाषण गर र अखबारमा लेखाऊ। त्यसपछि तिम्रो पासमा यति धेरै आउन थाल्छन् जसकारण तिमीलाई आराम पनि गर्न दिने छैनन्। निन्द्रा टुटाउनु पर्छ। सेवाबाट योगबाट बल पनि आउँछ, किनकि तिम्रो कमाई हुन्छ। सेवाबाट योगबाट बल पनि आउँछ, किनकि तिम्रो कमाई हुन्छ। कमाई गर्नेलाई कहिल्यै हाई आउँदैन, ऊँघ आउँदैन। कमाईबाट पेट भरियो भने फेरि निन्द्रा आउँदैन। कमाईबाट पेट भरियो फेरि निन्द्रा आउँदैन। नियमित जस्तै हुन्छ।
तिमीले पनि धेरै भारी कमाई गर्छौ। नोक्सान हुनेहरूलाई हाई आउँछ। जसले राम्ररी बुझ्छन्, यादमा रहन्छन्, उनीहरूलाई हाई आउँदैन। यदि मित्र सम्बन्धी यदि आदि याद आयो भने हाई आइरहन्छ। यी निशानीहरू हुन्। स्वर्गमा तिमीलाई हाई आदि कहिल्यै आउँदैन। बाबाको वर्षा पायो। त्यसैले त्यहाँ सुत्नु, उठ्नु, बस्नु नियम अनुसार हुन्छ। आत्मा एक्युरेट लिभर बन्छ। अहिले सिलिन्डर बनेको छ, त्यसलाई लिभर बनाउनु छ। यी घडीका नाम हुन्। त्यो कसैले बनाउन सक्छन्, कसैले बनाउन सक्दैनन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चालाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। नमस्ते बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार। नम्बर 1, बन्धनमुक्त बन्न वा आफ्नो उन्नति गर्नको लागि बुद्धिलाई ज्ञानले सदा भरपुर राख्नु छ। मास्टर ज्ञानसागर बनेर स्वदर्शन चक्रधारी भएर यादमा बस्नु छ। नम्बर 2, निद्राजित बनेर याद र सेवाको बल जम्मा गर्नु छ। कमाइमा कहिल्यै अल्छी गर्नु हुँदैन, उड्नु उङ्नु हुँदैन। वरदान, विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोप्ने विश्व सेवाधारी भव। विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोप्ने विश्व सेवाधारी भव। तिमी विश्व सेवाधारी बच्चाहरूले विश्वमा ईश्वरीय परिवारको स्नेहको बीज रोपिरहेका छौ। चाहे कोही नास्तिक होस् वा आस्तिक, सबैलाई अलौकिक वा ईश्वरीय स्नेहको, निस्वार्थ स्नेहको अनुभूति गराउनु नै बीज रोप्नु हो। यो बीजले सहयोगी बन्ने वृक्ष स्वतः नै पैदा गर्छ र समयमा सहज योगी बन्ने फल देखाउनेछ। केवल कुनै फल छिट्टै निस्कन्छ भने कुनै फल समय भएपछि निस्कन्छ। स्लोगन, भाग्य विधाता बाबालाई जान्नु, चिन्नु र उहाँको डाइरेक्ट बच्चा बन्नु यो सबैभन्दा ठुलो भाग्य हो। भाग्य विधाता बाबालाई जान्नु, चिन्नु र उहाँको डाइरेक्ट बच्चा बन्नु यो सबैभन्दा ठुलो भाग्य हो। आजको स्वमान छ, म विश्व सेवाधारी आत्मा हुँ। म विश्व सेवाधारी आत्मा हुँ। ओम शान्ति।